कन्डिसनल ट्रिगोनोमेट्रीको फर्स्ट क्वेसन। यसमा अब कन्डिसन जहिले हुन्छ यो दिएकै हुन्छ। अनि यो हाम्रो प्रुभ गर्नुपर्ने, यता स्क्वायरमा छ, यतानिर मल्टिप्लाईमा छ अनि माइनस पनि छ। अब यहाँ कस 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 छ बिरासी, यहाँ साइन साइन छ बिरासी, मतलब कसलाई साइनमा लान सकिन्छ नि 1 माइनस साइन स्क्वायर ए गरेर। हो त्यो गऱ्यो भने के हुन्छ, 1 पनि आउँछ र साइन पनि आउँछ। बीलाई गर्दा पनि भयो, सीलाई गर्दा पनि भयो, जे गर्दा पनि हुन्छ है त, त्यस्तो केही रुल छैन। सो हामी लास्टकोलाई युज गर्छौँ र 1 पनि ल्याउँछौँ, साइन सी पनि ल्याउँछौँ र यो दुईटालाई युज गरेर यो दुईटालाई हामी सी प्लस डीमा बनाएर अनि सी प्लस डी भयो भने त के हुन्छ, त्यो सल्भ गरेपछि मल्टिप्लाई हुन्छ। सो त्यसरी सल्भ गर्छौँ। ओके, LHS cos square C भनेको 1 माइनस साइन स्क्वायर सी। अब यहाँ हेर्ने, यहाँ सी त चेन्ज भइसक्यो, हामीसँग के रह्यो ए र बी। त्यही भएर कन्डिसनमा चाहिँ अब ए र बी युज गर्नु पर्यो, ए र बी एकतिर, पाई बाई सी एकतिर है त। अब के युज गर्ने भने अहिले छोडिदिने, पछि आफै थाहा हुन्छ। सो यसलाई अब चेन्ज गर्ने, स्क्वायरबाट स्क्वायर हटाउनलाई के युज गर्नु पर्यो, कस टु ए को फर्मुला युज गर्नु पर्यो। र यो के हुन्छ, cos 2a plus 1 by 2 minus cos 2b plus 1 by 2, अब minus 1 plus sine square C। अब यहाँ यो यति यति सल्भ गर्ने, 1 बाई 2 भयो, अनि 1 प्लस 1 माइनस 1 काटिन्छ, अनि cos 2a minus cos 2b हुन्छ। अब यसलाई एरेन्ज गर्ने, plus sine square C minus 1 है त, माइनस सी 1 माइनस 1 त आयो। अब साइन सीको टर्ममा पनि छ, यता सल्भ गर्ने। अब हामीसँग के भयो, सी माइनस डी भयो नि, अब सी माइनस डीको फर्मुला आउने, कस सी माइनस डी भनेको कस डी माइनस सी उल्टो हुन्छ, डट कस ए सरी साइनमा हुन्छ है त, माइनस भयो भने साइन साइन अनि a plus b by 2, 2 2 काट्यो, sine b minus a sine a plus b plus sine square C minus 1। अब थाहा भयो नि साइन लाउने रहेछ, ए प्लस बीमा के लाउने रहेछ, साइन लाउने रहेछ, त्यही भएर यहाँ साइन लाम अनि यता पनि साइन लाम। त साइन पाई माइनस सी भनेको sine C, positive sine C है त। सो अब यहाँबाट sine b minus a sine C plus sine square C minus 1। अब हामीलाई मल्टिप्लाईको टर्ममा चाहिएको छ, त्यही भएर अब यहाँ कमन लिने, साइन सी कमन आयो, sine b minus a plus sine C minus 1। अब यहाँ साइन बी माइनस एलाई एक्सप्यान्ड गरेर सल्भ गर्दा पनि हुन्छ, तर त्यो लास्टै कन्फ्युज हुनसक्छ। र हामीलाई के गर्नुपर्छ भने खासमा यो साइन सी छ नि, यसलाई साइन सी फेरि कन्डिसनबाट साइन ए प्लस बी लेख्नुपर्छ है त। यो रिभर्स गर्नुपर्छ, जहिले लास्टमा पुगेपछि रिभर्स गर्ने हुन्छ एउटा कन्डिसन, त्यो रिभर्स गर्ने। र यसलाई ए माइनस बी बनाएँ है त मैले, plus sine A plus B. मैले ए माइनस बी चेन्ज बनाएँ किनकि a plus b a minus b बनाउनु छ, र मैले यसलाई एरेन्ज गरेँ sine A plus b minus sine A plus minus b minus 1 sine C। अब यसको फर्मुला के हो, ए प्लस बी माइनस छ भने के हुन्छ, साइन साइन हुँदाखेरि साइन कस नै हुन्छ, तर माइनस छ भने अगाडि बी आउँछ अनि पछाडि ए आउँछ है त। So 2 cos A sine B sine C, cos A sine B sine C minus 1 है त, इजी।